के हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी दोलखाको कालिन्चोकको लागि यात्रामा जाँदैछौँ। सो अहिले चाहिँ हामी ठ्याक्कै खादी चौरबाट उक्लेर यहाँ माथि आएको। जति जति माथि आयो त्यति झन् अहिले बाफिँदैछ होइन, के भन्छ तुवारो लागिरहेछ। अनि यस्तो भइरहेछ है, पुरा सेतो सेतै बसिरहेको छ, तुसारो परे जस्तो कि के भन्छ अरे गलबन्दीमै। सो अहिले चाहिँ हामी एकछिन यहाँ रेस्ट गर्नलाई बस्यौँ। अब हेलमेट त भाइजर लाउने कुरै भएन, यस्तो भएको छ धुम्म। सो हामी चाहिँ अब खर्निया ए के अरे खरीढुङ्गा पुगिसकेपछि अनि त्यसपछि चाहिँ हामी भिडियो बनाउँला है त। अहिले त बनाउने कन्डिसन पनि छैन, हेलमेट लाएर यस्तो भएको छ। ल बाइक आइरहेछ, बाइक आएको देखिरहेको पनि छैन क्या, यस्तो नजिकै पनि देखिरहेको छैन। ल बल्ल देखियो। चिसो, हेडलाइट नबालिकन चाहिँ काम छैन यो ठाउँमा, केही देखिँदैन। अनि हाजार्ड लाइट बाल्दै आइरहेछ। हैट, कालिन्चोकको यात्रामा हामी कस्तो भइरहेछ त? पुरा चिसो छ यार।
चिसो छ है।
ल हेर,
म त हिमालबाट हिमालय गयो त के भयो क्या।
हैट, खादी चौरसम्म त हल्का फुल्का उस भइरहेको थियो है, त्यसपछि उक्लेपछि त तुवारोले केही देखेन नि त। अब हामी खरीढुङ्गामा घाम लागेर तल चाहिँ
अघि हामी घाम खोज्दै हिँडे, घाम भेट्छ होला भने है।
खादी चौर, खादी चौर ए खरानी के अरे खरानी खरीढुङ्गादेखि चाहिँ घाम लाग्यो भने चाहिँ दामी देखिन्छ होला, मानुङकोटको जस्तै बादलै बादल देखिन्छ होला तलतिर।
खरानी ढुङ्गा, खरी ढुङ्गा।
अनि हेरौँ है त अब के हुन्छ, त्यहीँ गएर भेटौँला। आज चाहिँ हामी तपाईँहरूलाई कालिन्चोकको रोडहरू के कस्तो छ भनेर देखाउँछौँ। अरू बिच बाटो त अब पहिला पनि देखाइसकेको हो, दोलखाको भिडियोहरू हेर्नु होला है त। सो हामी के कस्तो हुन्छ अपडेट गर्दै गर्नेछौँ है त। ओके, सो हामी चाहिँ अहिले खरीढुङ्गामा आइपुगिसकेका छौँ होइन, क्या दामी देखिरहेछ। सो यहाँ चाहिँ एकैछिनमा धुवाँ के अरे तुवारो आउने अनि एकैछिनमा क्लियर हुने भइरहेछ। पुरा चिसो न चिसो छ हौ यहाँतिर चाहिँ। हेर्नु त क्या कति कति खरीढुङ्गा, यहाँ त जे ढुङ्गा छोयो नि घरि नै हुने क्या, टन्नै छ खरीढुङ्गा। हामी पहिला चाहिँ घुमेका थियौँ, अब आज चाहिँ यत्तिकै भिडियो बनाउँछु भनेर आएको छु है। यो एरियाहरू चाहिँ अति नै दामी छ कि, फेरि चिसो छ है। अब यहाँबाट चाहिँ पहिला हिमाल देखिन्थ्यो, अब आज चाहिँ खासै देखिँदैन होला सायद। यो ढुङ्गै ढुङ्गा सबै खरीढुङ्गा भयो यिनीहरू चाहिँ। अब यो रोड चाहिँ अति नै दामी छ है। ल कुरो चाहिँ यस्तै हो। अब हामी नन स्टप जान्छौँ अनि त्यसपछि टक्क कालिन्चोकको चाहिँ भिडियो हामी फुल बनाउने ट्राई गर्नेछौँ है त। चिसो चाहिँ अति नै चिसो यार। ल ठाउँ चाहिँ अति नै दामी के यहाँतिर, पुरा मुस्ताङ घुम्न आएको जस्तै त भन्न नमिल्ने, हाम्रो लागि चाहिँ सानोतिनो मुस्ताङै सम्झौँ न। अब रुखसुख छैन, प्रायः घुम्न आउनु चाहिँ धेरैजना छन्। अब अस्ति चाहिँ हामी यताबाट गएको थियौँ, अब अहिले चाहिँ नन स्टप लागिरहेछौँ होइन। मन्दिरै 15 किलोमिटर ए उयो देउरालीकै के चाहिँ
मन्दिर होइन, तल चाहिँ हो कुरी बजार भन्छ।
ए, अनि बजारदेखि कति किलोमिटर रहेछ?
पुरी ए।
बजारबाट छ निकै नै झन् 1 किलै होला। केबल कार छ नि, केबल कार छ।
केबल कार छ है, हामी यता जानु पर्यो,
बाइक जान्छ त पुरीसम्म?
बाहिर जाँदैन, कुरीसम्म जान्छ जान्छ जान्छ।
कुरीसम्म जान्छ। हामी चाहिँ यो मकैबारी चोकमा आइपुग्यौँ अहिले। सो सिधा गयो भने चाहिँ दोलखा होइन चरीकोट पुग्छ। सो हामी चाहिँ यहाँबाट अब 15 किलोमिटरमा चाहिँ हामी देउराली पुग्छौँ, अनि त्यहाँदेखि चाहिँ अब अझै लाग्नुपर्छ होला होइन। सो यहाँदेखि चाहिँ अब 15 किलोमिटर चाहिँ माथि बस पार्क टाइपको छ होइन, अनि त्यहाँदेखि चाहिँ अनि हामी उकालो लाग्नेछौँ। सो हेरौँ है त के कस्तो हुन्छ। अहिले चाहिँ घामसाम लाग्न थाल्यो यता चाहिँ, अघि त तुवारोले यस्तो धुम्म पारिरहेको थियो, धन्न घाम चाहिँ लागिरहेछ। अनि हामी चरीकोट गयो भने चाहिँ चरीकोट पुग्न 25 किलोमिटर लाग्दो रहेछ यो मकैबारीबाट। अनि चरीकोट नगइकन हामी यता उक्ल्यौँ भने 15 किलोमिटर उक्लिँदो रहेछ। अनि चरीकोट गएर दोलखा गएर उक्ल्यो भने झन् एक्स्ट्रा 1 घन्टा लाग्ने भयो नि त। अनि त्यो गर्नुभन्दा चाहिँ बरु हामी मकैबारीबाट सिधै उक्ल्यो भने जम्मा 15 किलोमिटरमै पुगिँदो रहेछ भन्ने कुरो थाहा भयो है त। सो रोड चाहिँ अति नै दामी छ, पहिला पनि हामी आइसकेका छौँ, तर कालिन्चोक मन्दिर चाहिँ पुगेको छैन। मन्दिरकै चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स हो। भदौमा आइयो नि त पहिला पहिला, अनि त्यही भदौमा आएको भएर चाहिँ अनि पानी यस्तो आइरहेको थियो, सो उक्लिनै सकिएन कि, यस्तो हिलो थियो कि है। अब गाडीमा जाने कुरो पनि थिएन, ढिला पनि भइसकेको थियो। सो हामी चाहिँ फर्केका थियौँ। अनि आज चाहिँ हामी कालिन्चोकै जाने भनेर आइदियौँ, मन्दिर दर्शन गरेर आउनु पर्यो पहिला चाहिँ है त। ओके, यो चाहिँ देउराली, दोलखाको देउराली भयो। अनि कालिन्चोक चाहिँ उससम्म रहेछ खासमा। अघि चाहिँ 15 किलोमिटर भनेर चाहिँ कुरी भिलेजसम्मको भनेर रहेछ। यो चाहिँ जम्मा हामी मकैबारीबाट 3 किलोमिटर माथि उक्लेपछि देउराली आइपुग्यो। 3 पनि होइन, 2 किलोमिटर है क्या जम्मा। अनि मकैबारी यताबाट रहेछ, चरीकोट जानलाई त यही हो। हामी चाहिँ अहिले यहाँ पानी र खानेकुरा किन्न आएछौँ। अब अहिले वेदर फेरि धुम्म भइसक्यो। सो हामी चाहिँ अब यहाँबाट जाँदैछौँ है त। चिसो चाहिँ अति नै चिसो भइरहेछ कि आज। ल यही हो कालिन्चोक जाने गाडीहरू, हिलो चाहिँ छैन गाडी हो, क्लियर छ यिनीहरूको। सो हामी चाहिँ अब जाँदैछौँ सरर लगाएर है त। अब माथिको अपडेट दिँदै जानेछौँ कस्तो त रोड भनेर। जहाँसम्म लाग्छ राम्रै छ बाटो भन्ने सुनेको छु है। अब के हुन्छ हेर्नु। ऊ यहाँ राख ल, अर्को दुईवटा पानी छैन तल राख न। अब त्यसलाई चाहिँ ऊ यहाँ झुन्डाउ,
यसलाई म हातमा बोकिहाल्छु नि।
झुन्ड झुन्ड केही किन बोक्नु, यता साइडमा त अर्को साइडमा बोक।
कता यता र
अँ ल यसरी गरेपछि ठिक भइहाल्यो नि। चिसो है लास्टै।
कक्क मेरो हात
ल इलेक्ट्रिक गाडी नै उक्लिरहेको रहेछ, हाम्रो त किन नउक्लिनु र।
जान्छ नि।
ल ल
मलाई कस्तो चियो गरेर
ल ल ल पानी ए पन्जा खोइ
यहाँ राख्यो नि, त्यसले भिडियो गर्नुपर्छ भनेर।
के गर्ने त, उस गर्ने हो, जाउँ।
ल हिँड्नु।
ओके ल यो ठाउँबाट चाहिँ अहिले हामी पसलबाट सामानहरू किनेर त्यहाँबाट चाहिँ अब हामी यो वे जाँदैछौँ। इलेक्ट्रिक बसहरू पनि मजाले इलेक्ट्रिक गाडीहरू जाँदै रहेछ। सो पहिला त हामी आउने बेला चाहिँ पुरै यहाँ हिल्लै हिलो थियो होइन, यहीँदेखि सुरु। अहिले त आमामामा गाडीहरू त गुटुङ टुङटुङ उक्लिरहेछ त कालिन्चोक जानलाई। सो अब चाहिँ हामी यसरी नै उक्लिँदैछौँ है त। धेरै भिडभाड त छैन होला सायद मेरो सोच अनुसार। अब रोड चाहिँ राम्रै छ जस्तो छ है। ओके, यो चाहिँ कुरी भिलेजको रोडको कन्डिसन यस्तो छ होइन। सो हामी चाहिँ यो ठ्याक्कै यसको पारी चाहिँ कुरीको भिलेज छ। अनि हाम्रो जस रोडहरू चाहिँ यस्तै यस्तै छ, काहीँ पिच छ काहीँ पिच छैन। सो हामी चाहिँ नन स्टप आउँदैछौँ। यहाँ पुग्न चाहिँ मकैबारीदेखि 15 किलोमिटर रहेछ। अनि हामी चाहिँ यहाँदेखि अब केबल कारमा जान्छौँ। सो हामी बाइक रोकिसकेपछि चाहिँ राम्रोसँग भिडियो बनाउँछौँ है त।
केवल कार स्टेसन हो क्या?
होइन
ए अन्नै गर्ने हो,
खिचेरै जाने कि
हातमा राख्नु पर्थ्यो होला।
ल खै कता हो कुरी? यतै हो, कुरी यतै हो। ए ल हस् त धन्यवाद।
यो चाहिँ
ल ल कुरी भिलेज आइपुग्यो, क्या दामी देख्यो।
finally
finally finally yes, क्या दामी देखियो।
we are now at Kuri village.
ल welcome to Kuri village.
अनि यत्रो उकालो चढ्नु त कसरी चढ्नु? अनि
बाइक चाहिँ उहाँबाट जान्छ अरे, उ त्यो पछाडिको रोड छैन,
बाइक पनि जान्छ अरे?
अँ आधी रोडसम्म जान्छ भन्थ्यो, तर अब केबल कारमै जाउँ होइन,
अनि फिल्लिल्ली जाने ठाउँमा
के दुःख गर्नु। ऊ गाडी त गइरहेछ, उक्लिरहेछ त्यहाँ, ऊ यहाँबाट तलबाट जाँदो रहेछ। आम्मामा कस्तो चिसो यहाँ त, -1मै गयो क्या हामी त।
अनि माइनस देखाएर त -3सम्म देखाएर थियो हेर्दाखेरि।
हो र,
तर हिउँ पर्छ होइन माइनस भएपछि? के हो के हो, कस्तो खतरा घर है।
पर्ने भन्दा नि पानी पऱ्यो भने त हिउँ पर्ने हो है। भाइजरको साउन्ड कस्तो आएको, खतरा देखियो त है। ल एक फोटो खिचौँ न बरु। कहाँ के फोटो खिच्नु भनेको, के फर्किनु फर्किँदा खिच्नु पर्ला सबै है।
फर्किँदा खिचौँ न,
अहिले पहिला मन्दिर चाहिँ दर्शन गरौँ न, दर्शन सकिसकेपछि अनि जे गर्नु छ गरौँ न भन्ने कि।
पहिला डेस्टिनेसनमा पुगौँ।
खै के गरे त, क्या दामी देखिएर है, केबल कार न गइरहेको रहेछ त।
किन यसले ल्याङ गरे? अझ केबल कार स्टेसन त्यहाँ माथि पुग्नुपर्छ हामी।
ऊ त्यो रातो कलरको छैन यस्तो।
धेरै पो रहेछ त। ओइ,
आम्मा, कस्तो दामी ठाउँ आइयो।
सबै घरहरूको डिजाइन एउटै है।
केबल कार निकै रोक्ने ठाउँ होला नि त बाइक त।
होला। लास्ट हात बल्ने क्या तर।
त्यस्तो भयो के गर्ने। ल यता चाहिँ खुल्दैछ होइन वेदर, यता चाहिँ पुरै उस भइरहेछ। खै कहाँ काट्ने त टिकट? आऊ, बसहरू त टन्नै ल्याएको रहेछ नि त है। कहाँ काट्ने हो टिकटहरू फेरि? व्यापार व्यवसाय टन्नै रहेछ नि त यहाँ त। हार्दिक स्वागत रे, welcome रे, यताबाट होला जाउँ। आऊ यता होला। खासै टिकटको लाइन चाहिँ नहुँदो रहेछ है। 600 रुपियाँ भनेर सुनेको थिएँ। छु नर्मल 500 600। अनि फर्किने पनि हो नि होइन यो? ए कस्तो चिसो देऊ न त, लिनु त। छु कस्तो चिसो है
लास्टै
है, लास्ट चिसो भइदिएर के। त्यो बिल पनि लग नि त, बिल पनि राख्दा हुन्छ
राख्नु हो
होइन? त्यो चाहिँ टिकट चाहिँ निकाल, बिल चाहिँ राख न, के काम त त्यो।
यो।
अँ यहाँ स्टुडेन्टको एल्डरी कहाँ जानु ला तिमी? ऊ यहाँबाट हो। म त किन उता गएको रहेछ भन्दा नि।
टिकट काटेर हिँडेर जान लाग्यो क्या तिमी? टिकट काटेर हिँडेर जान लास्टै छ तिमी त, लास्टै हँसायो।
होइन,
यता हो छु, कस्तो चिसो हो, राम राम राम, पन्जा लाउनु पर्ने। ल ए ल, अब केबल कार चढ्ने हो अनि हिँड्ने हो।
पेमेन्ट लेखाउनु पर्ने हो।
पर्दैन अब फर्किने बेला। खोइ यतै हो। ए यता पो रहेछ, चढ्ने ठाउँ होइन यो। चढ्ने यता हो कि यता हो? ए ल आउनु त यता। कुन चाहिँ आउँदैछ त पहिला? यतै जाउँ, खाली भइसक्यो त। अर्को आउँदैछ, कुन चाहिँ आउँदैछ त? केबल कारै रहन्छ यहाँ। यो एउटा ए एक एकवटा मात्रै हो र? एउटा एउटा हो र डिब्बा नै? ए त्यस्तो पो हो। ए जम्मा एक। खोइ त कहाँबाट जाने? छु चिसो। ल हेर न मेरो हात कामेको। ल गिम्बलै यो तर भनेको कामिरहेको छ। हैट चिसो। ए जम्मा एक एकवटा आउने हो, म त आएकै गर्छ होला। हाइट त कडा रहेछ है।
तपाईँ यस्तो डराउँछ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ यार।
डराउँछ होइन हौ, हाइट कहाँ हो कहाँ हो यो त, तल हेर्छु प्याराग्लाइडिङ गरेर हान्नु नि खतरा रहेछ। ल यो समाउनु, ए ठिकै छ, अब पन्जा समाइदेऊ नि त। ल ए पन्जा यसमै हाल न, अनि समाउन सजिलो हुन्छ। ल जानु जानु ल।
जानु जानु पुग्छ अब। यहाँ आइसक्यो गेटमा अब।
ए यही त रहेछ नि मन्दिर त होइन? ल मन्दिरबाट पछाडिको एरिया यस्तो देखियो। मन्दिर चाहिँ यहीँ रहेछ, तर पुग्न चाहिँ त्यही रहेछ, लाग्न चाहिँ खुइ खुइ हिँड्न पाइए। सरी। ए बाफिँदो रहेछ कि यो हाइटमा, हेर त, हेर न यसरी बाफिन्छ कि।
माथि टपमै हेर्नु। हँ? ए हो त नि,
चिसोमा चाहिँ माथि गएर खिचौँ है। अब सबैले यहाँ ढुङ्गाको के हो यो घर बनाइरहेको क्या
यो इच्छा पुरा हुन्छ कि के हुन्छ हँ?
भने होला। यो खासमा बोक्नै नपर्ने रहेछ है हामीले।
के छ खानेकुरा?
आमामा ओर्लिने बेला पो सिरिङ्ग होला जस्तै छ त है।
आहा, मलाई त्यस्तो
ओके ल हामी चाहिँ अहिले केबल कार क्रस गरेर टक्क मन्दिरको गेटमा आइपुग्यौँ होइन। अनि यहाँ छ केबल कार चाहिँ। सो अब अर्थ त्यही हो, हाइटबाट डर लाग्ने मान्छेलाई चाहिँ ओह्रालोमा चाहिँ तनाव होला जस्तो छ।
है हजुर।
पानी चुहिएर हिउँ नै भएछ है।
ल आइस जमेर यस्तो भएर रहेछ पुरै। ल जाउँ। ऊ यहीँ भने मैले यहीँ भने कि दुईवटा पहाडको बिचबाट उफ्रिने भनेर बुझ्यौ?
के दुइटाको पहाड?
यहाँदेखि न तल खाली छ नि त।
ए हो,
चिसो चिसो। ल दर्शन गर्दै जाउँ न त।
हामीले यो कुराहरू चाहिँ तल राखेको हुन्थ्यो होला है।
हुने रहेछ।
ल फाइनल्ली आइपुग्यो। 15वटा खोल्नु बस्यो होला। अनि ठाउँ जस्तो लाग्यो कि मलाई त।
तर हामी पहिला पानी परेर हिँडेर आउनुभन्दा चाहिँ नआएको राम्रो भएछ।
अनि
अहिले आएर थाहा भयो। हैट।
हामी त नि जानिँदैन होला नि किन।
ल हैट, जाने भनेपछि जाने भन्ने टाइपको हुन्छ नि त। ल आइपुग्यो त फाइनल्ली। ल जाउँ जाउँ। कुन चाहिँ हो मन्दिर खासमा?
जानु पऱ्यो नि।
ए उता साइडमा रहेछ मन्दिर, यसै घुमौँ न ल। ए लाइन हो, तर लाइन धेरै टाइम लाग्दैन होला, जाउँ न। आइसकेपछि लाइन बसेरै जाउँ है।
उता भइसक्यो, उता जानुपर्छ अनि लास्टमा।
कुन चाहिँ हो लाइन चाहिँ?
के गर्ने लाइन हो यो?
मन्दिर दर्शन गर्ने लाइन होइन र? लाइन नै हो। खोइ कुन चाहिँ लाइन पऱ्यो? हामी तिन चार ठाउँ पऱ्यो। यही हो नि त लाइन। के आज शनिबार भएर है क्या लाइन बढी भयो।
एउटा फोटो हेर्नु न।
पखान सकाम पहिला होइन, अनि फोटो खिच्ने त अनि सबै यहाँ।
अलिक पछाडि थोरै थोरै पछाडि आइनु है, त्यहाँ
हस्।
भयो लाइन है
हजुर।
जल्दी आउन। अभिश्री पास यतापट्टि अर्को यो पछि।
हजुर।
एउटा सानो सहयोग गरिदिनु।
ए हुन्छ, खिच्ने हो, खिच्ने हो।
हजुर।
ए यहाँ त ध्यानपूर्वक है फेरि।
ए बिस्तारै।
ल।
मैले पन्जा कहाँ फालेँ?
खै कहाँ फाल्यो अब, खल्ने छैन, छैन। यसमा हेर त, यसमा पनि छैन।
ए यसमा छ।
ल ओके, हामी चाहिँ अहिले केबल कारबाट फर्किन लाग्यो। खतरा हिउँ पर्ला जस्तै छ हौ, मसिनो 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 पर्दैछ। अब देखिन्छ कि देखिँदैन देखाउँछ है त। ए असिना टाइपको परिरहेछ, असिनै हो कि क्या हो? जे होस् यो जस्ताबाट पानी झरे जस्तै सर्र झरेर रहेछ है।
कहाँ पर्छ पानी नगरी।
अब पानी आउनु लाग्छ, हिउँ पर्छ होला आज है। ल यही हो केबल कारको स्टेसन पछाडिको एरिया। सो हामी चाहिँ अब फर्किनेवालामा छौँ होइन। हामी चाहिँ अब टक्क लगाएर चिया, ए चिया अरे चाउचाउ साउचाउ खाइयो, पानी सानी खाइयो, अब तल गएर खाना खानुपर्छ। सो
ए हो, एउटै कुरो रहेछ त फेरि। म त त्यहाँबाट छिर्न मिल्छ होला नि।
मिल्दैन नि, यहाँबाट आउनुभन्दा चाहिँ यहाँबाट जाउँ भन्ने मात्रै हो मेरो कुरो होइन त।
घुम्नु।
चिसो
जुत्ता पनि चिप्लेर है बिस्तारै।
ल अब चाहिँ जाँदैछौँ हामी। हिँडेर जानलाई चाहिँ यहाँबाट जान मिल्दो रहेछ के अरे, भर्याङै भर्याङ छ। सो हामी चाहिँ यताबाट जाँदैछौँ। खै लाइन होइन त यो।
अटिँदैन होला नि त।
ल यतैबाट बसौँ न त, दुई अर्को लटमा जाउँला होइन।
पन्ध्र मारो बस्नु पर्दैन।
ए
कि पन्ध्र निकाल्ने?
ननिकाल्ने के दुईवटा छ र यहाँ केबल कार?
हो, दुईवटा त।
ए दुई दुई त चार त होइन, पन्ध्र निकाल न।
एउटा दुईवटा
ल यहाँ चाहिँ बसहरू पनि फर्किँदैछ होइन, गइसक्यो। यहाँ चाहिँ बस, स्कुटर, बाइक होइन भएभरको सबै आउँदो रहेछ, तर तपाईँको बाइकहरू सबै कन्डिसनमा हुनु पर्यो। उकालो चाहिँ धेरै नै उकालो छ, 1 नम्बरको गियरमा आइरहेको थियौँ हामी चाहिँ, 1-2 नम्बरकोमा आउनुपर्छ होइन। अनि त्यही हो, अब यी गाडीहरूमा आउने भए गाडीहरू ठिकै छ। यो चाहिँ केबल कार स्टेसन भयो, हिँडेर जानुहुन्छ, बाइकमा जानुहुन्छ भने उहाँ परबाट जान मिल्यो। तर यो लेक लाग्ने अनि यो दुःख गरेर 1-2 घन्टा हिँडेर घुमेर जाने भए चाहिँ अन्त यही रोड ठिक होला। तपाईँहरूलाई अब मजाले सुइँ सुइँ घुमेर मन्दिरमा दर्शन गर्ने भए चाहिँ 600 रुपियाँको केबल कारको टिकट काट्न सक्नुहुन्छ होइन।
उ यहाँ नि हिउँ पऱ्यो।
अनि हामीले चाहिँ यहाँ चक्लेट किनेको थियौँ, ठ्याक्कै इलामको चक्लेट जस्तै रहेछ है। ए क्या खतरा रहेछ यो। अर्को पनि किनेको थियौँ इलामको जस्तो लाम्चो लाम्चोवाला चाहिँ। अहिलेलाई चाहिँ यो खानु पऱ्यो हामी, यो चाहिँ खानु पऱ्यो।
10वटा हुँदो रहेछ।
यो बढी रहेछ है बरु, यो चाहिँ बढी रहेछ। 2 4 6, यो र त्यो बराबरै हुन्छ हौ, यो लामो पाऱ्यो त्यो तल्लो।
अनि त्यहाँ टुक्रा टुक्रा छ नि त। त्यही त।
त्यही हो, अब कालिन्चोक पनि आइहाल्यो। अनि के हो अरे यो नेपालको स्विजरल्यान्ड पनि घुमिहाल्यो। केबल कार चाहिँ हल्का उयो एउटा पोल छ, त्यसपछि सिधै मन्दिर तपाईँको होइन। त्यही भएर चाहिँ अलि हाइट चाहिँ धेरै नै देखिँदो रहेछ है त। अब त्यही हो, अब हाइटदेखि डर लाग्छ भने टाउको छोपेर जानु होला, म जस्तै लाग्दैन भने आरामले भ्यू इन्जोय गर्नु होला, जानु होला भन्दै आजको कालिन्चोकको भिडियो चाहिँ हाम्रो यति नै छ है त।
म जस्तै।
अब घाम लागेको बेला भए भए चाहिँ पछाडि हिमालहरू देखिन्थ्यो, सो अहिले चाहिँ हिउँ अलिअलि परिरहेछ है, सिम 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 पर्छ होला, भरेसम्म त स्योर पर्छ। ऊ भर्खर उडेर आयो। त्यही हो। अब आज चाहिँ आजको भिडियो चाहिँ हाम्रो यति नै है त। अब चिसो छ, लास्ट चिसो छ यहाँ चाहिँ। तपाईँहरू ज्याकेट स्याकेट नलाइकन चाहिँ आउन नसक्ने रहेछ। यी मैले यो र अनि यो भित्रको बाक्लो ज्याकेट लाएर आउँदा पनि चिसो भयो, बाक्लो पन्जा लाएर आउँदा पनि चिसो भयो। भनेपछि अब कति माइनस माइनस हो, कसलाई सुनाएको?
के भएको खाइराख्नु मन लाग्छ त।
अब खान मन लागेपछि त खाइरहन मन लाग्छ भन्छु त।
ओ हिउँ पऱ्यो।
अँ हिउँ पऱ्यो, एकछिन कुरम, हिउँ खेल्न पाइयो भने चाहिँ भिडियो राख्छौँ, नभए चाहिँ भिडियो यहीँसम्म त है त आज। अनि हामी चाहिँ चक्लेट खाँदैछौँ। सो तपाईँहरू आउनु चाहनुहुन्छ भने एक दुई दिनमा आउनु होला, हिउँ खेल्न मन छ भने चाहिँ। ए साँच्चै अर्को कुरो, यस्तो दामी रोड बनाएछ नि तलदेखि त होइन, तपाईँहरू देउरालीदेखि जम्मा 2 किलो 1 किलोमिटर जतिमै ढलान भइसकेको छ। यहाँ हिउँ पर्दा पनि चिप्लेला भन्ने टेन्सन छैन, मजाले आउन सक्नुहुन्छ है तपाईँहरू चाहिँ। ल आजलाई यति नै,